नागोयामा घुम्ती शिविर पर्खेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि चाहिँ खुसीको खबर छ। नागोयाको घुम्ती शिविर चाहिँ क्लोज भएको छैन, स्थगित भएको छैन, आउने भनेर फिक्स भइसकेको छ। नेपाली राजदूतावास Tokyo Japan, Nepal Embassy of Tokyo जापानले चाहिँ भर्खरै मात्रामा एउटा नोटिस जारी गरेको छ, जुन नोटिसमा चाहिँ अब तपाईँको स्थान जारी गरेको छ हैन, समय तोकेको छ र स्थान सँगसँगै तपाईँले फर्म कहिलेदेखि कहिलेसम्म भर्न सक्नुहुन्छ भनेर चाहिँ स्थान पनि समय पनि खुलाएको छ, कति बजेदेखि खुल्छ त्यो पनि खुलाएको छ र कतिसम्मको कहिलेसम्मको पासपोर्टहरूले चाहिँ रिन्यू गर्न सक्नुहुनेछ, कस्तो कस्तो कन्डिसनको पासपोर्ट रिन्यू गर्न सक्नुहुनेछ र जुन कन्सुलर विभागमा चाहिँ तपाईँले कसरी सेवाहरू लिनुभएको थियो, कुन कुन सेवाहरू लिनुभएको थियो नेपाली राजदूतावास टोकियोमा, जुन सेवाहरू तपाईँले घुम्ती शिविरबाट प्राप्त गर्न सक्नुहुनेछ भनेर चाहिँ एउटा भर्खरै मात्रामा नोटिस जारी गरेको छ। म तपाईँलाई मोटामोटी रूपमा चाहिँ भन्न चाहन्छु। यसमा चाहिँ अब सरसर्ती भन्नुपर्दा चाहिँ नागोयामा घुम्ती शिविर आउँदैछ भनेर चाहिँ जारी गराएको छ र त्यसमा चाहिँ अब तपाईँको जनवरी 11, 12, 13 त तपाईँहरूलाई थाहा भइसकेको छ, 2025।